आज शनिबारको दिन यो संसारका सृष्टिकर्ता, स्वर्गका मालिक उनी परमात्माको स्तुति आराधनाको विशेष दिन रहेको हुँदा र विश्वव्यापी आएको यो कोरोना भाइरसका कारण अहिले विश्व नै लकडाउनमा परेको अवस्थामा जसरी योभन्दा अगाडि हामी एकजुट एकट्ठा भएर उनी परमात्माको महिमा गर्दै आएका थियौँ र आफ्नो देशको नियम कानुन सम्बद्ध अहिले भेला जम्मा भएर कुनै पनि सम्मेलन गोष्ठीहरू गर्नबाट वञ्चित गराएको हुँदा जति पनि हामी परमात्मा सम्बन्धी हामी आत्मिक ज्ञान लिइरहेका छौँ, उनी जगतका सृष्टिकर्तामा विश्वास गरेर अगाडि बढिरहेका छौँ। हामी सम्पूर्ण विश्वासी जनहरूले आफ्नो घरबाट उहाँको स्तुति आराधना गरिरहेका छौँ। उहाँलाई थाहा छ हामी यो विषम परिस्थितिमा छौँ र हामीले गरेको स्तुति आराधना उहाँले सुनिराख्नु भएको छ र हाम्रो सम्पूर्ण रक्षा उहाँद्वारै भइरहेको छ। यसमा हामी विश्वस्त छौँ। त्यसैले त आज हामी आफ्नो घरबाट उहाँको स्तुति आराधना गरिरहेका छौँ। त आउनुहोस्, जति पनि हामी उहाँप्रति हृदयबाट विश्वास गर्ने विश्वासी जनहरू छौँ, उहाँको स्तुति आराधना गऱ्यौँ, ताकि हिजोका दिनमा हामीलाई दलदलबाट निकाल्नुभयो, हाम्रा कष्ट पीडाहरूलाई पार लगाएर हामीलाई नयाँ जीवन दिनुभयो। उनी परम ईश्वरको हामी स्तुति आराधना गरौँ। त सम्पूर्णलाई परमेश्वरको पवित्र सन्तानको तर्फबाट हृदयबाट नमन गर्न चाहन्छु र सम्पूर्णले आँखा चिम्म गर्नुहोस् र प्रार्थना गरौँ हृदयबाटै उनी जगतका सृष्टिकर्ता स्वर्गका राजा परमेश्वरको प्रार्थना गरौँ। त आँखा चिम्म गर्नुहोस्। त धन्यवाद, धन्यवाद, धन्यवाद। हे जगतका सृष्टिकर्ता, तिनै लोकका मालिक, परम ईश्वरका पनि ईश्वर पिता परमेश्वर, हजुरलाई हजुरकै जीवित पुत्र हाम्रा गुरु प्रभु येशूको नाम लिएर लाखौँ करोडौँको धन्यवाद पिता। पिता, आज शनिबारको दिन हजुरको विशेष स्तुति आराधनाको दिन पिता, जुन ठाउँमा हजुरले हजुरको स्तुति आराधना गर्नको लागि राज्य खडा गर्नुभएको थियो पिता, अहिले विश्वव्यापी आएको कोरोना भाइरसका कारण देशै लकडाउनमा परेको हुनाले पिता परमेश्वर, हामी सम्पूर्ण हजुरका विश्वासी पवित्र सन्तानहरूले एकजुट एकट्ठा भएर हजुरको महिमा उक्त स्थानमा गर्न नसके तापनि पिता परमेश्वर, हामीले आफ्नो घरबाट हजुरको स्तुति आराधना गरिरहेका छौँ पिता। आज शनिबारको दिन विशेष दिन पिता, हजुर सम्पूर्ण हाम्रा विश्वासी जनहरूको आत्मामा वास गरिसक्नु भएको छ पिता। हजुरलाई लाखौँ करोडौँ धन्यवाद गर्दछु पिता परमेश्वर। परमेश्वर पिता, यो विश्वव्यापी आएको कोरोना भाइरस कोभिड-19लाई पिता हामी विश्वासी जनहरूलाई पूर्ण विश्वास छ पिता, हजुरको सामर्थ्य शक्तिमा हजुरका पुत्र येशू मसीहको नाममा हजुरले सदाका लागि यो भाइरसलाई नष्ट बनाएर यो जगतैबाट फ्यालिसक्नुभयो र सम्पूर्ण हजुरमा विश्वास गर्ने जति पनि हजुरले सृष्टि गर्नुभएको जीवित प्राणीहरूको रक्षा सुरक्षा हजुरले गरिसक्नुभयो पिता। यसमा हामी विश्वस्त छौँ पिता। हजुरलाई लाख लाख धन्यवाद गर्छु महानकारी परमेश्वर। र परमेश्वर पिता, जति पनि हजुरका विश्वासी जनहरूको मनमा डर भए पनि पिता, हजुरले यसै प्रार्थनाद्वारा उनीहरूको डरलाई निकाली पवित्र आत्माका साथ लिडरको आत्मा हजुरले दिइसक्नु भएको छ पिता। हजुरलाई लाख लाख धन्यवाद गर्छु पिता। आज शनिबारको दिन पिता, सम्पूर्ण हजुरका विश्वासी जनहरूको घरको चारै सुरमा स्वर्गका बलवान स्वर्गदूत खडा गरी पिता रक्षा सुरक्षा हजुरका सन्तानहरूलाई हजुरले राखिसक्नुभयो पिता परमेश्वर। यसको लागि पनि हजुरलाई लाखौँ करोडौँको धन्यवाद गर्छु महानकारी परमेश्वर। परमेश्वर पिता, हजुरका सन्तानहरू हिँड्ने बाटोघाटो सवारी यात्रामा आज स्वर्गका बलवान स्वर्गदूत खडा गरी पिता हजुरले रक्षा सुरक्षाका साथ हामी गन्तव्यसम्म लाने ल्याउने काम हजुरले येशू प्रभुको नाममा बनाइसक्नु भएको छ पिता परमेश्वर। हजुरलाई लाख लाख धन्यवाद गर्छु पिता परमेश्वर। परमेश्वर पिता, त मागो त के मागो पिता, मागे भन्दा पनि बहुतैको जीवन त हजुरले हामी सम्पूर्णलाई दिइसक्नु भएको छ पिता। हामी सम्पूर्णको बिन्ती प्रार्थना पिता, जहिलेदेखि हामीले येशूलाई प्रभु र परमेश्वरलाई पिता भनेर ग्रहण गऱ्यौँ उसै दिनबाट हजुरले हामीलाई शरणमा लिनुभएको छ पिता परमेश्वर। तसर्थ पिता, हाम्रा शरीरमा जति पनि रहेका रोग कष्ट दुःखहरू छन् पिता, यी सम्पूर्णलाई हजुरले येशू प्रभुमा ग्रहण गरी सदाको लागि नष्ट पारिदिन सक्नुभयो पिता। हामीले जानी नजानी गरेका पापहरूलाई येशू प्रभुको नाममा क्षमा दिइसक्नुभयो पिता र नयाँ जीवन दिइसक्नुभयो पिता। हजुरलाई लाखौँ करोडौँ धन्यवाद गर्छु पिता परमेश्वर। परमेश्वर पिता, जति पनि आज हजुरको स्तुति आराधना गरेका हजुरका पवित्र सन्तानहरू छन्, उनीहरूको इच्छा आकाङ्क्षा, जो दरिद्रमा छन् पिता, जो कष्टमा परेका छन् पिता, जो रोगी छन् पिता, जो ऋणको भारमा डुबेका छन् पिता, जो डरमा बसेका छन् पिता, उनीहरूको मनको डरहरूलाई निकाली पिता परमेश्वर ऋणको भारलाई सदाको लागि मरुभूमिमा लगेर फ्यालिदिइसक्नुभयो पिता र त्यसलाई कहिले पनि उस्कन नसक्ने गरी पाउको धुलो समान टुक्रा टुक्रा बनाएर फ्याँकिसक्नुभयो पिता। सम्पूर्ण रोगहरूलाई येशू मसीहमा दूर गराइसक्नुभयो पिता र सम्पूर्णको शरीर भला चङ्गा निरोगी पारिदिइसक्नुभयो। हे ईश्वर परमात्मा परमेश्वर, हजुरलाई लाख लाख धन्यवाद गर्छु मेरो महानकारी परमेश्वर। परमेश्वर पिता, जसरी हजुरले मलाई दलदलबाट निकाल्नुभयो त्यसै गरी आज जति पनि विश्वासी जनहरू हजुरको स्तुति आराधना, हजुरको यो वचन, यो प्रार्थना सुनेका छन्, उनीहरूको सम्पूर्ण मनमा रहेका इच्छा आकाङ्क्षा येशू मसीहको नाममा पुरा गरिदिइसक्नुभयो। हे ईश्वर परमात्मा, कसैले सन्तानको उन्नति प्रगति खोजेका छन् पिता, उनीहरूको इच्छा आकाङ्क्षा पनि पुरा गरिदिइसक्नुभयो। कसैले कोही विदेश जानको लागि इच्छा राखेका छन्, उनीहरूका पनि इच्छा आकाङ्क्षा यसै प्रार्थनाद्वारा पुरा गरिदिइसक्नुभयो। कसैले सन्तान मागेका छन्, उनीहरूलाई सन्तान दिइसक्नुभयो पिता। कसैले घर गृहस्थीमा शान्ति मागेका छन्, उनीहरूको घर गृहस्थी शान्त वातावरण बनाइसक्नुभयो पिता परमेश्वर। कसैले व्यापार बिजनेसमा उन्नति मागेका छन्, उनीहरूको व्यापार बिजनेस यसै प्रार्थनाद्वारा उन्नति प्रगति हजुरले आशिषै आशिष दिइसक्नुभयो पिता परमेश्वर। हजुरलाई लाखौँ लाख धन्यवाद गर्दछु पिता परमेश्वर। कृषि जसले कृषि लाइन गरेका छन् पिता, उनीहरूका अन्नका भण्डारहरू भरिदिइसक्नुभयो। पशु पन्छीमा हजुरले आशिषै आशिष दिइसक्नुभयो पिता। जसले पशु पन्छी पालेर व्यवसाय गरेका छन्, उनीहरूको पनि पिता परमेश्वर सम्पूर्ण इच्छा आकाङ्क्षा पुरा गरिदिइसक्नुभयो। हे परमात्मा परमेश्वर, हजुरलाई लाखौँ करोडौँको धन्यवाद गर्छु पिता। संसारै हजुरको सृष्टि पिता, कसले के मागेको छ त्यो त दिल दिमाग टिप्ने हजुर स्वयं परमात्मा हुनुहुन्छ पिता। हजुरको सामुन्ने हामी त पिता हजुरका सन्तान न हौँ पिता। हजुरले भन्नुभएको छ, माग त पाउनेछौ, खोज त भेटाउनेछौ, ढकढकाउ त मेरा भण्डारका द्वारहरू म खोलिदिनेछु भन्नुभएको छ पिता। आज हामीले ढकढकाइरहेका छौँ, हामी मागिरहेका छौँ पिता, खोजिरहेका छौँ, त्यो हजुरले सम्पूर्ण वातावरण हजुरले मिलाइसक्नु भएको छ। येशू प्रभुका नाममा पिता हजुरलाई लाख लाख धन्यवाद गर्छु। महानकारी परमेश्वर, परमेश्वर पिता, आज शनिबारको दिन हजुरको उच्च स्थानमा महिमा भएको होस् पिता परमेश्वर। हजुरले सम्पूर्ण विश्वासी जनहरूलाई आशिष दिइसक्नु भएको होस्, दिइसक्नुभयो पिता। यसको लागि पनि हजुरलाई लाखौँ करोडौँको धन्यवाद गर्छु महानकारी परमेश्वर पिता। जस्तो सुकै कलशमा पनि पिता परमेश्वर हजुरले हजुरका पवित्र सन्तानहरूलाई आफ्नो दाहिने बाहुलीमा चेपिसक्नु भएको छ। दुष्टको पन्जाबाट हजुरले निकालिसक्नुभयो पिता परमेश्वर। अबदेखि कहिले पनि दुष्टको पन्जामा यो शरीर पर्ने छैन पिता। हजुरले पवित्र सन्तान बनाइसक्नु भएको छ पिता। यसको लागि पनि हजुरलाई लाखौँ करोडौँको धन्यवाद गर्छु। र आजको यो सुन्दर सा दिन, सुन्दर सा समय, सम्पूर्ण हाम्रो बिन्ती प्रार्थना हजुरको पवित्र बलवान हातमा सुम्पिँदै पिता परमेश्वर हामी माग्छौँ त हजुरकै एकमात्र प्रिय पुत्र हाम्रा गुरु प्रभु येशू मसीहको नाममा माग्छौँ पिता। आमेन, आमेन, आमेन।